यतिखेर हाम्री ममतामय आमा अग्रज याङ्जी शेर्पाज्यूको यो दुःखद घटना पछाडिको यो देहावसान पछाडिको संस्थानमा हाम्रो आदरणीय दिदी कल्पना शेर्पाज्यू लगायत परिवारका महानुभावहरूलाई भेट्न आएका छौँ। मान्छे जन्मिएपछि एक दिन मर्नुपर्छ, यो शाश्वत सत्य हो। तर कतिपय मृत्युहरू अनपेक्षित हुन्छन्, दुःखद हुन्छन्, अत्यन्तै दर्दनाक हुन्छन्, अकल्पनीय हुन्छन्। तर हाम्री ममतामय आमा अग्रज जसको देहावसानमा आज भइरहेको अनुष्ठानमा हामी भेला भएका छौँ। हामीले पनि हाम्रै अभिभावक, हाम्रै आमा, हाम्रै अग्रज गुमाएको अनुभूत गरेका छौँ। तर आमाको निधन, आमाको देहावसान, आमाको स्वर्गारोहण, आमाले आफ्नो पुरा आयु पुरा गरेर, पुरा आयु बाँचेर सन्ततिहरूलाई एउटा भविष्यको सुनौलो मार्ग पथ प्रदर्शन गरेर जानुभएको छ। उहाँको आत्माको चिरशान्तिको कामना गर्दछौँ। कतिपय मृत्युहरू अकल्पनीय हुन्छन् अथवा त्यो मृत्युलाई स्मरण गर्न, त्यो मृत्युलाई सम्झन लायक हुँदैन। तर आज आमाले हामीलाई छोडेर गइरहँदा, सन्तानलाई छोडेर गइरहँदा, समाजलाई छोडेर गइरहँदा उहाँले देवलोकमा, आत्मलोकमा शान्तिका साथ पाउने गरेर, साथ पाउने गरेर जानुभएको छ। हामी त्यसैमा आमाप्रति श्रद्धा र गर्व प्रकट गर्दछौँ। हामी उहाँको सन्तति, उहाँको एउटा सन्तति पछाडिका सन्तानहरूकै रूपमा हामी रहेका छौँ। र दिदी थुप्रै सङ्घ संस्थामा जिम्मेवार भूमिका निर्वाह गर्नुहुन्छ। हामी जानेर भेला भएका छौँ, उभिएका छौँ। यस गुम्बाको यो सभाहलमा बसिरहँदा, बोलिरहँदा यस गुम्बाको अध्यक्ष समेत रहनुभएको कल्पना दिदीको आमा, उहाँको परिवारको आमा, ज्येष्ठ अभिभावक गुमाउँदा गयो क्षण हामीले पनि अभिभावक विहीनताको महसुस गरेका छौँ। तर फेरि भन्न चाहन्छु, आमाको आत्माले चिर शान्ति पाओस् र हामी यो कामना गर्दै आदरणीय दिदीलाई भेटघाटमा आज आदरणीय दिदीको परिवारलाई भेटघाटमा आएका छौँ। र यो अनुष्ठान कार्य भइरहँदा
हामीले आमाप्रति श्रद्धाञ्जली र परिवारप्रति सहानुभूति प्रकट गर्न, संवेदना प्रकट गर्न आएका छौँ र यही संवेदना श्रद्धाञ्जली पत्र समर्पण गर्ने क्रममा हाम्रो संस्थाको तर्फबाट, कर्मशील सहकारी कर्मशील बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हामीले यो तयार गरेको श्रद्धाञ्जली संवेदना पत्र वाचन गर्न चाहन्छौँ।
कर्मशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड, धरान 9 पूर्णपथ, धरान, सुनसरी, नेपाल, स्थापना 2068। श्रद्धाञ्जली एवं संवेदना। जन्म 1996 श्रावण 12 गते, सोलन्ती भोजपुर। निधन 2081 साल श्रावण 12 गते, धरान 17 सुनसरी, स्वर्गीय याङ्जी शेर्पा। श्री कल्पना शेर्पाज्यू एवं परिवारजन, यस कर्मशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सदस्य तपाईँ कल्पना शेर्पाज्यूकी ममतामयी माता याङ्जी शेर्पा यही मिति 2081 साल श्रावण 12 गते स्वर्गारोहण हुनुभएका खबरले यस सहकारीमा आबद्ध हामी सम्पूर्ण अत्यन्तै दुखी बनेका छौँ। पिता सोनाम शेर्पा र माता नक्की शेर्पाका कोखबाट विक्रम सम्वत 1996 साल श्रावण 12 गते भोजपुर जिल्लाको सोलन्तीमा जन्मिएकी खोटाङ जिल्लाको बुढापोखरी निवासी निमा शेर्पासँग वैवाहिक जीवनमा बाँधिएर दुई छोरा र तपाईँसहित चार छोरीलाई कोख र काख दिनुभई स्थायी रूपमा सुनसरी जिल्लाको धरान 17मा बसोबास गरिरहनुभएकी उहाँको निधनबाट यहाँहरूको परिवारमा सम्पूर्ण ऋणी स्थिति पुगेको छ। यस दुःखद घडीमा उहाँको दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भन्ने कामनासहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै मातृशोकमा पर्नुभएका जेठा छोरा बुहारी आङछिरिङ प्लस लमो शेर्पा, कान्छा छोरा बुहारी विशाल प्लस पेम लमो शेर्पा, जेठी छोरी मन्जु शेर्पा, माइली छोरी ज्वाइँ पदिके प्लस लेमनोली शेर्पा, साइली छोरी ज्वाइँ तपाईँ दम्पति कल्पना प्लस प्रतिमा शेर्पा र कान्छी छोरी ज्वाइँ तारा प्लस मिङमा रिन्जिङ शेर्पा लगायत सम्पूर्ण आफन्तजनमा गहिरो संवेदना प्रकट गर्दछौँ। तेन्जिङ शेर्पा सचिव, मौसी शेर्पा अध्यक्ष एवं कर्मशील बचत तथा ऋण सहकारी संस्था लिमिटेड धरान।
यो संवेदना तथा श्रद्धाञ्जली पद हस्तान्तरण गर्ने म सचिवज्यूलाई अनुरोध गर्दछु। र यहाँहरू अर्को समूह पनि यहाँ हामीहरू बिच पाल्नु भएको छ उहाँहरूको भेटघाटका लागि। त्यस पछाडि हामी आमाको आत्माको चिर शान्तिका लागि उहाँहरूले हस्तान्तरण गरिसकेपछि मौन धारण गर्ने अवगत गराउँदै यो अहिलेलाई आफ्नो आफ्नो अनुमति पाउन। हजुर,
लासो दाजुदिदी, यहाँहरू सबैजनालाई र पेमा छोडिङ पाठशालाका शिष्य मन्जुना थापा ममताबाई आमाको निधन भएको आज कति दिन, दुई दिनसम्म चाहिँ हामी पेमा छोडिङ पाठशालाबाट पनि हामी यहाँ उहाँलाई भेटघाट तथा श्रद्धाञ्जली अर्पण गर्नको लागि हामी सबैजना यहाँ सरिक भएका छौँ। र हामीले पनि यसरी श्रद्धाञ्जली तयारी गरेर आएका छौँ र म यस श्रद्धाञ्जलीलाई चाहिँ वाचन गर्न गइरहेको छु। पेमा छोडिङ पाठशाला, धरान 15, सुनसरी, हार्दिक श्रद्धाञ्जली। जन्म 1996 4/12, खोटाङ। मृत्यु 2081 साल 4/12, धरान 17, सुनसरी। स्वर्गीय याङ्जी शेर्पा, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 17 निवासी। यस पेमा छोडिङ पाठशालाका शिष्य मन्जु दागी शेर्पाज्यूको ममतामाई आमा स्वर्गीय याङ्जी शेर्पाको 50औँ वर्षको उमेरमा दुःखद 85औँ वर्षको उमेरमा दुःखद स्वर्गारोहण भएको हुँदा यस पेमा छोडिङ पाठशाला परिवार मर्माहत एवं स्तब्ध भएका छौँ। आपा सोनाम शेर्पा र आमा नकी शेर्पाको कोखबाट विक्रम सम्वत 1996 श्रावण 12 गते भोजपुर जिल्लाको चलन्तीमा जन्मी उनकी खोटाङ जिल्लाको सीताकुमारी निवासी निमा शेर्पासँग वैवाहिक जीवनमा बाँधिएर दुई छोरा र चार छोरीलाई जन्म दिनुभएको थियो। अत यस दुःखद घडीमा शोक सन्तप्त परिवारजन, इष्टमित्र, छरछिमेकमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्, साथै दिवंगत आत्माले चिर शान्ति पाओस् भनी अमिताभ बुद्धको प्रार्थना गर्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सचिव इन्द्र पाखरिन तामाङ, अध्यक्ष गङ्गा योन्जन तामाङ। र यस श्रद्धाञ्जली सञ्चालन गर्नका लागि चाहिँ हाम्रो पेमा छोडिङ पाठशालाका सल्लाहकार श्री छेवाङ पाउलाई चाहिँ म उहाँलाई सञ्चालन गर्दछु।
यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। अघि नै मैले भने आमाको आत्माको चिरशान्तिको कामना गर्दछौँ, चाहना राख्दछौँ। आमा एउटा पुरा उमेर जिएर, एउटा पुरा उमेर बाँचेर हामीलाई छाडेर जानुभएको छ। उहाँले सिकाउनु भएको ज्ञान, उहाँले सिकाउनु भएको कर्म र उहाँले देखाउनु भएको मार्गमा हामी सन्ततिहरू, हामी आफन्तहरू, हामी छरछिमेकहरू, हामी इष्टमित्रहरू सदा अगाडि रहनेछौँ, सदा अगाडि बढ्नेछौँ भन्दै आमाको आत्मालाई चिरशान्तिका लागि एक मिनट मौन धारणका लागि सबैमा अनुरोध गर्दै समय हेरिदिन म तेन्जिङ शेर्पाज्यूलाई अनुरोध गर्दछु। समय सुरु।
यहाँहरू हामीलाई मलमपट्टि लाउने कामहरू गर्न आइदिनु भएको छ, यहाँहरू सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई हाम्रो फ्यामिलीको तर्फबाट धन्यवाद दिँदै जाँदाखेरि यहाँहरू चिसो चासो यसो खानाहरू ल्याइदिएर गइदिनुहुन्छ, गइदिनुहोस् भन्दै